फेरि पनि स्वागत छ हाम्रो मित्रहरूलाई न्यू इरा रिकन्डिसन हाउसमा है। आज धेरै पछि चाहिँ हामीले युट्युबमा भिडियो हाल्ने भनेर चाहिँ हामीले चाहिँ आज चाहिँ लगभग 9-10 मिनटको भिडियो लिएर आउँछु। त्यसमा तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने त्यसमा तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला है। हामी चाहिँ आज तपाईँहरूलाई चाहिँ अफरोड अनरोड एकदम कम्फर्टेबल हुने बाइकहरू लिएर आएको छु। तपाईँको एक्सप्रेस तिनवटा रहेको छ है।
ल यसकै सुरु गरिदिनु त अब। ल
यो रहेको छ तपाईँको ग 18को 2019 मोडलको 150 सिसीको एक्सआर है, यो हन्डाको हो।
कति किलोमिटर गुड्यो?
अफरोडमा पनि एकदम कम्फर्टेबल, चलाउन नि मजा छ। जम्मा यसको चाहिँ 26,000 जेन्युन गुडेको छ है त ल।
एकजनाको नाममा होइन त?
एकजनाको नाममा 26,000 जेन्युन गुडेको छ। अहिलेसम्म सोरुम कलर हो है, कतै केही सिङ्गल स्क्र्याच पनि छैन। बाइकको प्राइस कुरा गर्नुपर्दा चाहिँ फिक्स प्राइस हामीले 3,90,000 भनेको छ है त ल।
ल फिक्स 3,90,000मा आयो।
3,90,000 फिक्स प्राइस आयो त। र हामीसित एक्सप्रेसहरू थरी थरी कलरको कालो रातो सेतो छ, दुई तिनटै मोडल 21को हो। तपाईँको यो पनि ग 23को 21 मोडल हो, ग 22को 21 मोडल, त्यो पनि त्यही 21 मोडल हो। प्राइस पनि हामीले सेम राखेको छ है त ल, 2,65,000 भनेर राखेको छ है त ल। बाइकमा काहीँ केही प्रब्लम छैन, जुन रोजी रोजी छानी छानी लानु पाउनु भयो त।
2,65,000मा रातो सेतो कालो जुन लान पनि पाइयो होइन त?
धेरैजनाले चाहिँ एक्सप्रेसको डिमान्ड गर्नुभएको थियो है। र स्कुटरहरू पनि हामीसित सस्तो प्राइसमा भन्नुभएको थियो। न्यू इरा रिकन्डिसन हाउसले स्कुटरको भिडियो ल्याउनु भएन भन्नुभएको थियो र सस्तो प्राइसको स्कुटरहरू लिएर आएको छु है। यो रहेको छ तपाईँको यामाहाको जेटार है, ग 11को 2016 मोडलको ब्लू र व्हाइट कलरमा छ, रिपेन्ट गरेको, काहीँ केही सिङ्गल स्क्र्याच छैन। अगाडिको टायर पनि नयाँ छ, देख्न सक्नुहुन्छ है। तपाईँलाई सिक्नलाई चाहिँ र सामान बोक्नलाई सिटी एरियामा हुन्छ भने तपाईँलाई मात्र 75,000 फिक्स प्राइस आइसकेको छ है। र अर्को तपाईँहरूलाई चाहिँ मार्केटमा एकदमै भ्यालुएसन बढी भएको र सामान पनि सस्तोमा पाइने भनेको हामीसित हन्डा कम्पनीको डिओ आएको छ। यसको प्राइस फिक्स आउने भनेको तपाईँलाई चाहिँ 90,000मा आउँछ है त। र अर्को हामीसित यामाहाको जेटार, यामाहाको रेजेट भन्ने आएको छ तपाईँको है, ग 12को 2016 मोडललाई फिक्स प्राइस हामीले चाहिँ जम्मा 80,000मा दिएको छु। र तपाईँले ग 9को डिओ सुन्नु नै भयो होला, हामीले 90,000 भनेको छु नि, तपाईँलाई ग 12को हामीले 80,000मा दिन्छु। र अर्को हामीसित ग 15को 2018 मोडलको फ्यासिनो छ, 113 सिसीको यामाहा कम्पनीको है। यसमा चाहिँ तपाईँको रिपेन्ट गरेको छ, कतै केही सिङ्गल स्क्र्याच छैन। स्कुटर पनि एकदम बेस्ट कन्डिसनमा रहेको छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ फिक्स प्राइस हामीले तपाईँलाई चाहिँ 90,000मा दिन्छ है त ल, 90,000मा दिन्छ है।
ल यो जुनलाई 90,000मा। ल यो दुइटा
र अर्को यो ग 15को पनि 2018 मोडलको छ है। यसको पनि अगाडि पछाडि टायर दुइटै नयाँ छ, कन्डिसन एकदम बेटर छ है। यसको प्राइस पनि फिक्स आउने भनेको तपाईँलाई 90,000मा आउँछ है त। र अर्को हामीसित सुजुकीको ग 9को 2014 मोडलको हामीसित सुजुकी कम्पनीको लेट्स भन्ने स्कुटर आएको छ।
यो चाहिँ ल
यदि घर परिवारलाई सिकाउन चाहनुहुन्छ र मार्केटमा सामान बोक्नको लागि लिन चाहनुहुन्छ भने तपाईँहरूको लागि मात्र 60,000मा आएको छ है त ल, 60,000मा आएको छ है त ल।
60,000मा पनि डिस्काउन्ट, 60,000 पनि डिस्काउन्ट होइन त?
60,000मा पनि डिस्काउन्ट हुन्छ ल। र अर्को यो ग 8को 2013 मोडलको हामीसित हिरोको प्लेजर भन्ने आएको छ, ब्ल्याक कलरमा, रिपेन्ट गरेको, काहीँ केही सिङ्गल स्क्र्याच छैन। स्कुटर पनि एकदम दामी छ, इन्जिन पनि एकदम बबाल छ है। यसको प्राइस चाहिँ तपाईँलाई चाहिँ 65,000 छ, त्यसमा तपाईँलाई डिस्काउन्ट हुन्छ है त। र अब बुलेटतर्फ जान्छ हामी।
ल बुलेट त टन्नै रहेछ त। ल
मार्केटमा एकदम धेरै बुलेटको डिमान्ड आएको थियो, बुलेट बुलेट भन्नुभएको थियो है।
प्राइस चाहिँ नभनौँ होला।
प्राइस नभन्नु होला, तपाईँले डाइरेक्ट कल वाट्सएप गर्न सक्नुहुन्छ हाम्रो न्यू इरा रिकन्डिसन हाउसको पेजलाई है।
यो कति मोडलको हो त नि, दामी रहेछ त। ल
तपाईँको यो 24को 2023 मोडल भनेको लास्ट मोडल है त।
ल 24 भनेपछि त 23 मोडलको लास्ट, 23 मोडलबाट आएन होइन बुलेट।
23 मोडलबाट बुलेट आउनै छोड्यो, अगाडि पछाडि टायर दुइटै नयाँ छ है, जम्मा 10,000 गुडेछ त।
कति हजार गुडेछ भनेपछि यो 23 मोडल होइन, यो चाहिँ 22 मोडल होला।
23 मोडल, त्यो चाहिँ 22 मोडल बेचिसक्यो है, त्यो बुक भइसक्यो है।
बुकिङ भइसक्यो होइन।
र यो 23 मोडलको गन मेटलमा आएको छ हामीसित, सिङ्गल स्क्रच काहीँ छैन, एकदम फ्रेस कन्डिसनमा छ।
ल यो चाहिँ अब वाट्सएप गरेर होइन फोटोसोटो भिडियो।
2023 मोडलको प्राइस बुझ्नु हुनुहुन्छ भने तपाईँ वाट्सएप गर्नु होला है त।
ल अर्को हामीसँग कुन कुन छ त? ल
र अर्को ग 15को 2018 मोडलको हामीसित ब्ल्याकमा एकदम सेक्सी कलर आएको छ है, 350 सिसीको क्लासिक 350। यसमा पनि केही खर्च छैन। तपाईँलाई यसमा प्रब्लम भनेको एउटा साइलेन्सर खिया लागेको छ, यो चाहिँ हामीले तपाईँलाई चाहिँ अर्को चेन्ज गरेर दिन्छु है। बाइक एकदम फाइन छ, इन्जिन चाहिँ सिलप्याक छ। यसको प्राइसको लागि पनि तपाईँले कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। र अर्को हामीसित व्हाइट कलरमा छ, ग 10को 2015 मोडलको व्हाइट र ब्ल्याक कलरमा धेरैजनाले रुचाउने कलर आइसकेको छ, एकदम फ्रेस कन्डिसनमा।
अर्को थन्डरबर्ड रहेछ,
यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ वाट्सएप र कल गर्न सक्नुहुन्छ है। र धेरैजनाले चाहिँ क्लासिक 350को इन्जिन भएकै थन्डरबर्ड चढ्न चाहनुहुन्छ भने हामीसित 350 सिसीको थन्डरबर्ड आएको छ है। रोयल इनफिल्ड एकदम 19 मोडललाई 3,90,000 भनेर राखेको छु, त्यसमा पनि तपाईँलाई नेगोसिएबल गरेर पठाउन सकिन्छ है त।
19 मोडलको लागि 3,90,000 होइन त?
पज गर्नु त। मार्केटमा हामीसित 300 सिसीको यस्तो बबाल बाइक आएको छ, रातो कलरमा एकदम बबाल छ, देख्न सक्नुहुन्छ। बेनेली 300 TNT है, एकदम चलाउन नि मजा, आवाज पनि दामी फाल्छ यसको चाहिँ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ मात्र 3,90,000 रुपियाँ छ, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ है त। आवाज पनि सुनाइदिइहालौँ है त ल। र अब हामी डिओतिर जाउँ ल। डिओतिर अब हामीसित मार्केटमा एकदम रिसेल भ्यालु भएको स्कुटर है, तपाईँको 110 सिसीको हन्डा कम्पनीको डिओ आएको छ है। ग 23को 2022 मोडललाई हामीले मात्र 1,95,000 भनेर राखेको छु, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ।
र अर्को यो ग 13को 2017 मोडलको प्राइस भन्नुहुन्छ भने मात्र फिक्स प्राइस 1,35,000मा आउँछ है त। डियो चाहिँ मार्केटमा सबभन्दा हाई रिसेल छ, त्यही भएर अलिकति महँगै पर्छ है। र ग 22को 2021 मोडलको हामीसित ग्रिन कलरमा डियो आएको छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 1,90,000, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र ग 20को छ हामीसित 2020 मोडलको, यसको प्राइस 1,85,000, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ है। र अरू पनि छ हामीसित विगोहरू पनि छ है। र यो ग 15को डियो छ हामीसित म्याट कलरमा 2018 मोडललाई हामीले 1,45,000मा दिन्छ है त। ल 1,45,000मा आइसकेको छ। र 2018 मोडललाई 1,45,000 पर्छ भने हामीले तपाईँलाई चाहिँ 2018 मोडलको विगोलाई मात्र 1,10,000मा दिन्छ है त।
18 मोडलको उयोलाई
ल त्यसमा पनि डिस्काउन्ट हुन्छ, ल 1,10,000मा पनि डिस्काउन्ट हुन्छ।
त्यसमा पनि डिस्काउन्ट।
र अर्को यो ग 17को 2019 मोडलको हामीसित विगो आएको छ ब्लू कलरमा 125 सिसीको, 110 सिसीको है। सबै मेटल बडी हुन्छ, तपाईँहरूलाई थाहै छ है। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ फिक्स प्राइस हामीले 1,25,000मा दिन्छ है त। ल र अर्को हामीसित ग 22को 2021 मोडलको एफआई इन्जिन भएको विगो आएको छ, 110 सिसीको रातो कलरमा रहेको छ है।
अर्को एफआईवाला
यसको प्राइस चाहिँ तपाईँहरूले चाहिँ 1,75,000 छ, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ है त। ल र मार्केटमा चाहिँ एकदम पावरफुल बाइक र माइलेज दिने बाइक खोज्दै हुनुहुन्छ भने हामीसित यामाको MT-15 र FZ 150 सिसीको आएको छ र डुक 200 आएको छ, डुक 250हरू आएको छ है। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ मात्र 2,95,000 भनेर राखेको छु। ग 24को 2022 मोडलको FZ 150 cc हो यो चाहिँ, माइलेजको चाहिँ राजा हो, एबिएस प्लस एफआई इन्जिन हो।
कति हजार गुडेछ
यसको गुडाइ चाहिँ म देखाइदिन्छु तपाईँलाई,
यो त? तिम्रो त्यो एक्स कनेक्सनवाला एप्लिकेसन नै हुन्छ यो।
जम्मा 19,000 मात्र छ है त।
19,000 गुडेछ। यसमा चाहिँ त्यो एक्स कनेक्सनवाला हुन्छ। यो तपाईँको मोबाइलबाट अन अफ गरेर पनि गर्न मिल्छ, स्टार्टिङ गर्न मिल्छ। त्यसै गरी अर्को हामीसँग डुकहरूलाई भनिदिनु त, डुक
हामीसित ग 19को 2020 मोडलको डुक 200 आएको छ ओरेन्ज कलरमा है। यसको प्राइस चाहिँ हामीले चाहिँ 3,70,000 भनेर राखेको छु, त्यसमा तपाईँलाई नेगोसिएबल चाहिँ हुन्छ, एक्सचेन्ज अफर पनि छ है।
त्यसमा पनि डिस्काउन्ट।
र अर्को यो ग 23को 2022 मोडलको हामीसित डुक 200 आएको छ BS6 मोडलमा है। अगाडिको टायर पछाडिको टायर एकदम फाइन छ, सोरुम कन्डिसन छ है। यसको प्राइस चाहिँ 4,35,000 छ, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र यामाहा कम्पनीको एकदम पावरफुल बाइक र माइलेज दिने भनेको अफरोड अनरोड एकदम बेस्ट कम्फोर्टेबल बाइक भनेको यामाहाको MT-15 ABS plus FI engine भएको 150 सिसीको हामीसित व्हाइट कलरमा MT-15 आएको छ। यसको प्राइस चाहिँ 4,25,000 छ, त्यसमा तपाईँलाई मजाले नेगोसिएबल हुन्छ। र धेरैजनाले चाहिँ मार्केटमा पोखरामा वान पिस बाइक छ न्यु एरा रिकन्डिसन हाउसमा, न्यु एरा रिकन्डिसन हाउसमा CBR 250 आएको छ है त।
सिबिआर बाइक न्यु एरामा झरिसकेको छ। ल
ल रातो कलरमा CBR 250 आएको छ, फुल्ली लोडेड छ है, एकदम बवाल छ, हाइवेको लागि एकदम पावरफुल बाइक हो।
ल यस्तो सेक्सी कलर होइन त,
यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ मात्र 3,90,000 रुपियाँ छ, त्यसमा तपाईँलाई मजाले डिस्काउन्ट हुन्छ है। र अर्को हामीसित एकजना भाइले चाहिँ युट्युबमा कमेन्ट गरेर आरसी छैन भनेको थियो, हामीसित RC 200 पनि आइसकेको छ है। ग 25को 2016 मोडलको व्हाइट कलरमा, यसको फिक्स प्राइस आउनु भनेको 1,85,000मा आउँछ है त। र NK 250 भन्नुभएको थियो, NK 250 पनि आइसकेको छ हामीसित, ABS plus FI engine ब्ल्याकमा एकदम बबल कन्डिसनको छ, 1N हो, जम्मा 18,000को रनिङ छ है।
19 मोडलको
2019 मोडललाई मात्र हामीले 3,25,000 भनेर राखेको छ, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र अर्को यो हामीसित ग 23को 2022 मोडलको बजाज कम्पनीमा अहिले सबभन्दा बढी चलेको N250 आएको छ, जम्मा 10,000 गुडेको छ, एकजनाको नाममा हो, अगाडि पछाडि टायर दुइटै नयाँ छ, FI plus ABS हो है। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ हामीले फिक्स प्राइस 3,10,000 भनेर राखेको छ है त। ल लेटेस्ट मोडलमा हामीसित डुक 200 BS4 भनेको तपाईँको लास्ट मोडल हो, एबिएस हुन्छ यसमा पनि है। तपाईँको 19 मोडल पछि यो ब्रान्ड भएको बाइक हो र 19 मोडलको यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 3,85,000 छ, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ।
19 मोडल होइन त, 19 मोडलको
र अर्को हामीसित ग 15को 2018 मोडलको डुक 250 आएको छ है। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ हामीले फिक्स प्राइस तपाईँलाई चाहिँ 3,10,000 रुपियाँ राखेको छ है त।
त्यसमा पनि डिस्काउन्ट हो,
त्यसमा पनि डिस्काउन्ट ल 3,10,000 फिक्स भनेको छ नि, त्यसमा डिस्काउन्ट हुन्छ। र अर्को यो ग 22को 2021 मोडलको 4,80,000मा हामीले तपाईँलाई डिस्काउन्ट गरिदिन्छ है त।
4,80,000मा डिस्काउन्ट,
र अर्को यो ग 23को 2022 मोडलको डुक 200 BS6 4,10,000मा डिस्काउन्ट ल एनएसतिर जानु 1N ल।
4,10,000मा पनि डिस्काउन्ट होइन त, 1 एन हो।
ल अनि हामीसित चाहिँ मार्केटमा 220 र NS 200 धेरैजनाले डिमान्ड गर्नुभएको थियो। 220 हामीसित 4 पिस रहेको छ र NS लगभग 5वटा रहेको छ है। यो रहेको छ तपाईँको ग 13को 2017 मोडलको रिपेन्ट गरेको, काहीँ कतै सिङ्गल स्क्र्याच नभएको, अगाडि पछि टायर दुइटै नयाँ छ, बाइकको कन्डिसन पनि एकदम फाइन छ है। यसको प्राइस चाहिँ 1,65,000 हो, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र अर्को हामीसित ग 24को 2017 मोडलको अञ्चलीकरण बाइक आइसकेको छ है। धेरैजना चाहिँ नझुक्किनु होला, ग 24को 2017 मोडलको अञ्चलीकरण बाइक हो, यसको प्राइस पनि त्यही 1,65,000 हो, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र अर्को यो ग 23को 2022 मोडलको हामीसित 1N bike आइसकेको छ है। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ हामीले तपाईँलाई चाहिँ 2,85,000 भनेर राखेको छ, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र अर्को यो ग 14को 2017 मोडलको छ हामीसित 220 है, यसको प्राइस पनि 1,65,000 हो, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ।
र अब एनएसतिर जान्छु है।
एनएसहरू पनि टन्नै छ है त हामीसँग, एनएस एपाचीहरू टन्नै छ।
हामी चाहिँ ग 14को 2017 मोडलको NS 200 छ हामीसित, रातो कलर। यसको प्राइस चाहिँ 1,60,000 हो, त्यसमा तपाईँलाई मजाले नेगोसिएबल हुन्छ। र अर्को हामीसित ग 23को 2021 मोडलको FIABS NS 200 आएको छ। हामी यसको चाहिँ फिक्स प्राइस भनिदिनेछु है। यसको प्राइस फिक्स आउने भनेको तपाईँलाई 2,30,000मा आउँछ। र अर्को यो ग 17को 2019 मोडलको छ है। यसको प्राइस पनि हामीले तपाईँलाई चाहिँ 1,85,000 भनेर राखेको छु, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र अर्को यो ग 12को 2016 मोडलको NS 200 छ। यसको प्राइस चाहिँ हामीले चाहिँ 1,35,000 भनेको छु, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र अर्को यो ग 20को 2021 मोडलको हामीसित ABS मात्र भएको ग्रे कलरमा NS 200 आएको छ है। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ मात्र तपाईँहरूलाई चाहिँ 2,45,000 हो, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र अर्को यो ग 12को 2016 मोडलको NS 200 छ हामीसित, पुरानो मोडलको है, एकदम फ्रेस कन्डिसनमा छ। यहीँ आएर तपाईँहरूले टेस्ट राइड गरेर लान पनि सक्नुहुन्छ। यसको प्राइस पनि 135 हो, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र RTR पनि छ हामीसित ग 15को 2018 मोडलको 200 4V भन्ने आएको छ व्हाइट कलरमा। यसको प्राइस चाहिँ 1,65,000, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र अर्को यो ग 21को 2021 मोडलको RTR 200 छ। यसको प्राइस चाहिँ हामीले तपाईँलाई चाहिँ 2,35,000 भनेर राखेको छ, त्यसमा तपाईँलाई नेगोसिएबल हुन्छ। र अर्को यो ग 16को 2018 मोडलको छ है, 160 अपाचे यो चाहिँ है ब्ल्याकमा रहेको छ। यसको प्राइस चाहिँ 1,40,000मा तपाईँलाई चाहिँ डिस्काउन्ट हुन्छ है त।
1,40,000मा।
र अर्को हामी चाहिँ सस्तो प्राइसमा एकदमै कम प्राइसमा खोज्दै हुनुहुन्छ नि पल्सर आएको छ हामीसित 150 र 180। यो रहेको छ ग 10को 2015 मोडलको 150। यसको फिक्स प्राइस आउनु भनेको तपाईँलाई चाहिँ 85,000मा आउँछ है। त्यसमा तपाईँलाई 1 वर्ष सर्भिस फ्री, 2 महिना इन्जिन वारेन्टी पाउन सक्नुहुन्छ।
पेन पनि हानेको छैन बाइकलाई त होइन, टायर पनि फ्रेस छ है।
पेन्ट पनि हानेको छैन, सोरुम कलर अहिलेसम्म, टायर पनि फ्रेस छ है।
85मा फिक्स आउँछ है त।
र अर्को हामीसित रिपेन्ट गरेको 180 आएको छ ग 13को ग 8को 2013 मोडलको, यस्तो बबल कन्डिसनमा छ है, निलो कलरमा रहेको छ। यसको प्राइस नि तपाईँलाई फिक्स आउनु भनेको 85,000मा आउँछ है त। ल
ल हामीसँग त थुप्रै बाइकहरू स्कुटीहरू टन्नै छ बाइक बन्द अझै। अनि भेस्पाहरू छ दुइटा हामीसँग, यहाँ लुको बाइक छ, अर्को पल्सर छ, अर्को बेनेली पनि हामी रेडी बनाएर निकाल्छु। एक्सर 150 अर्को छ हामीसँग रेडी भएर आउँछ। तपाईँको यो 1,40,000मा तपाईँको स्क्राम्बल आउँछ। बेनेली छ हामीसँग 2 लाखमा आउने अहिले, हार्डफोर छ 1,60,000मा पाउने, 1,40,000मा आउने भिआर छ, GR7 यो जुनलाई पनि 2,60,000भित्र आउँछ है त। यो दुइटा GR7 भइहाल्यो। क्रस फायर 5,65,000 भयो। अर्को तपाईँको 360, अनि तपाईँको दुइटै जुनलाई पनि 2,90,000मा फिक्स आउने है एनसी चाहिँ है। अर्को यहाँ छ 2 लाखमा आउने बाइक। अब डिओहरू रेजेरहरू हामीसँग टन्नै छ, पारी पनि बाइकहरू एभेन्जरहरू भेस्पाहरू टन्नै छ है त। ल आउनुहोस्, कुन कुन बाइक छान्नुहुन्छ छानेर लान सक्नुहुन्छ है त। ल